दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हामी चाडपर्व लक्षित विषयमा कुराकानी गर्न गइरहेका छौँ। खास गरेर साल्ट ट्रेडिङले चाहिँ अहिले सुपथ मूल्य पसल सञ्चालन गरेको छ। सो विषयमा जानकारी दिनको लागि प्रादेशिक कार्यालय धनगढीका प्रमुख हुनुहुन्छ तेजबहादुर कुँवरसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर, अब यो चाहिँ यो चाडपर्व लक्षित हजुरहरूले सुपथ मूल्य पसल वर्षेनी राख्नुहुन्छ, यो वर्ष पनि राख्नु भएको छ के छ?
हजुर, यो वर्ष पनि हामीले सुपथ मूल्य पसल चाहिँ अब नेपाल सरकारको नीति निर्देशन अनुसार सञ्चालन गरिरहेछौँ। भदौ 30 गतेदेखि लिएर यो सहुलियत पसल भदौ 30 गतेदेखि लिएर कार्तिकको 10 गतेसम्म सञ्चालनमा रहनेछ।
हजुर, यो कार्तिक 10 गतेसम्म चाहिँ खास गरेर यो सुपथ मूल्य पसलमा चाहिँ यो के राख्नु भएको छ, के के सामग्रीहरू छन् यो बारेमा?
हामीले चाहिँ सुदूरपश्चिम प्रदेशभरिका 8वटा स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरेका छौँ। धनगढीको धनगढी, अतरिया टिकापुर, महेन्द्रनगरको महेन्द्रनगर र बेलौरीमा, दिपाइलको दिपाइलमा, डडेलधुरा र पाटन बैतडीको पाटनमा। यसमा चाहिँ हामीले नुन, चिनी, तेल, मैदा, पिठो लगायतका वस्तुहरू सुपथ मूल्यमा उपलब्ध गराइरहेछौँ। नुनमा चाहिँ 2 रुपियाँ छुट दिएको छ, चिनीमा 5 रुपियाँ, तेल, मैदा, पिठो अरूमा चाहिँ प्रति केजी प्रति लिटर 7 रुपियाँका दरले चाहिँ सहुलियत दिइरहेछ।
भनेपछि त्यो मूल्य चाहिँ कति छ, के छ यो?
अब चिनीको हकमा चाहिँ धनगढीमा चाहिँ 95 रुपियाँ छ, नुन चाहिँ 24 रुपियाँ। अब तेल चाहिँ धनगढीमा चाहिँ 123 रुपियाँ, 123 रुपियाँ भनौँ न 500 ml को त्यतिमा चाहिँ हामीले तेल यहाँ यो कैलाली जिल्लामा। अब पहाडी जिल्लाको हकमा चाहिँ दिपाइलमा चिनी 97 रुपियाँमा, डडेलधुरामा 97 रुपियाँमा, दिपाइल र पाटनमा चाहिँ 98 रुपियाँमा उपलब्ध गराइरहेछौँ अहिले।
हजुर हजुर, यो चाहिँ छुटसहितको मूल्य हो।
छुटसहितको मूल्य।
हजुर, बाहिरको मूल्य र यहाँको चाहिँ छुट पाउँदाखेरि चाहिँ
अब बजार मूल्य चाहिँ चिनीमा चाहिँ अलिक बढी नै छ हैन, किनभने धनगढीमा चाहिँ 101 को हाराहारीमा छ, यहाँ चाहिँ हामीले 5 रुपियाँ छुट दिएर 95 रुपियाँमा बिक्री वितरण हाम्रो सुपथ मूल्य पसल यो कार्यालयको कम्पाउन्डभित्र नै छ, यहाँबाट बिक्री वितरण नै गरिरहेछौँ।
हजुर
अब पहाडी जिल्लाको हकमा चाहिँ अहिले ढुवानी भाडा चाहिँ लाग्ने भए हुनाले न्यूनतम 2 रुपियाँ 3 रुपियाँ मात्रै ढुवानी भाडा प्लस गरेर त्यहाँको मूल्यलाई आधार मानेर हामीले त्यो ठाउँमा पनि सुपथ मूल्य पसल चाहिँ सञ्चालन गरिरहेछौँ।
हजुर हजुर, यो सुपथ मूल्य पसलको लागि आवश्यक सामग्रीहरू कतिको उपलब्ध छन् कि छैन, के छ यो जस्तो माग अनुसार छ कि छैन, यो बारेमा पनि बताइदिनु न।
अब सुपथ मूल्य अनुसारको सामानहरू चाहिँ हामीसँग यथावत आवश्यकता अनुसार छ र हामीले सुदूरपश्चिमका सबै जिल्लाहरूमा चाहिँ सामानहरू चिनी लगायत तेलहरू पठाइ पनि सकेका छौँ र विभिन्न ठाउँबाट बिक्री वितरण पनि भइ नै रहेछ।
हजुर, यो ग्राहकहरूलाई सुपथ मूल्य पसलले केही मात्रामा चाहिँ राहत पनि गरेको छ। यस सामानहरूमा चाहिँ अब साबुनहरू पनि होलान्, के के सामान? हजुर
त्योभन्दा हामीले नेपाल सरकारले जुन छुट दिने भन्दा बाहेक हामीले चामल पनि बेचिरहेछौँ, के अरे साबुनहरू पनि बेचिरहेछौँ र अन्य आइटमहरू पनि बिक्री वितरणमा छ।
हजुर,
जस्तो चामलमा चाहिँ हामीले चाहिँ हामीलाई चाहिँ छुट दिने चाहिँ प्रावधान छैन, तैपनि हामीले चाहिँ ग्राहकहरूको लाई चाहिँ उपभोक्ताहरूको मध्यनजर गरेर प्रति कट्टा भनौँ न बोरामा 25 रुपियाँ चाहिँ हामीले साल्ट ट्रेडिङले आफ्नो तर्फबाट पनि छुट नै दिएर बिक्री वितरण गरिरहेछ चामलमा।
यो चामलहरूमा चाहिँ त्यसमा चाहिँ छुट्टै छुट्टै चामलहरू हुन्छन् कि अथवा त्यो के हुन्छ?
अहिले त हामीले दुईवटा चामल मात्रै बेचेका छौँ।
हजुर
एउटा चाहिँ लाजवाब भन्ने चामल हामीसँग छ, त्यो चाहिँ हामीले 2025 रुपियाँमा नै बिक्री वितरण गरिरहेका छौँ। त्यसको मूल्य सूची हामीले बाहिर टाँसेकै छौँ र हिलक्विन चामल प्रति केजी 170 रुपियाँमा हामीले बिक्री वितरण गरिरहेछौँ 1 केजीको प्याकेटमा।
ग्राहकहरू कतिको आइराखेका छन्, के छ भन्नु?
ग्राहकहरू आइ नै राख्नु भएको छ। अब हामीले बिदाको दिनहरूमा पनि यो सुपथ मूल्य पसलहरू सञ्चालनमा ल्याइ नै रहेछौँ। बिक्री वितरण जो पहिलाको अवस्थामा अहिले राम्रै नै बिक्री वितरण छ। अब दसैँ तिहारमा चाहिँ अझ बढी नै बिक्री वितरण होला भन्ने हामीले पनि अपेक्षा राखेका छौँ।
के छ अब चाहिँ जस्तो व्यक्तिले चाहिँ कतिसम्म लैजाने भन्ने पनि हुन्छ यसमा?
नुन चाहिँ हामीले प्रति व्यक्ति 6 केजी, चिनी 6 केजी, तेलहरू चाहिँ प्रति व्यक्ति 5 लिटरका दरले, पिठो मैदा दालहरू लगायत चाहिँ 5 केजी, चिनी र नुन चाहिँ 6 केजीका दरले बिक्री वितरण गरिरहेको छ।
हजुर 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 हजुर, जुन अहिले चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ, के छ यो कार्यालयमा चाहिँ कसरी यो सेवा प्रवाह गरेर राख्नु भएको छ? नयाँ बन्दैछ, हजुरहरूले कसरी गर्नुहुन्छ?
अब कार्यालयमा अब सेवा प्रवाह त राम्रै नै छ। अब थानको अलिअलि अभाव छ होइन। अब बन्ने कुराहरू चाहिँ लगभग लगभग कार्यालय सञ्चालनमै छ। हामीलाई चाहिँ त्यस्तो कार्यालयको बारेमा चाहिँ के अरे समस्या र चाहिँ अहिले छैन।
अझै पनि यो सुपथ मूल्य पसलका लागि विभिन्न ठाउँबाट पनि मान्छे आउँछन् र ग्राहकहरूसम्म आफ्ना सूचनाहरू प्रवाह गर्नुको लागि हजुरहरू के गरेर राख्नु भएको छ र मैले भन्न छुटेको क्वेसन र हजुरले भन्न चाहेको कुराहरू चाहिँ के छ, यो बारेमा बताइदिनुहोस् न।
के अरे अब सुपथ मूल्य पसल चाहिँ हामीले 12 महिना नै सञ्चालनमा ल्याएको हो। तर अब नेपाल सरकारले दसैँ र तिहार लक्षित गरी छुट दिने जुन प्रावधान राखेको छ त्यो हामीले दसैँ र तिहारमा मात्रै छुट दिएर बेचिराखेको हुन्छौँ। त्योभन्दा अलावा मूल्य अनुसारको र बजारको मूल्यभन्दा केही सस्तोमा हामीले 12 महिना चाहिँ धनगढी र अत्तरियामा चाहिँ सुपथ मूल्य पसल सञ्चालनमा चाहिँ ल्याइ नै रहेको हुन्छौँ। आम उपभोक्तामा चाहिँ साल्ट ट्रेडिङमा सुपथ मूल्य पसल सञ्चालनमा रहेको छ। आम उपभोक्ताले आएर के अरे सस्तो सुलभ चोरी पैठारी नियन्त्रण हुनको लागि र बजारको मूल्यलाई चाहिँ एकरूपता ल्याउनको लागि हामीले चाहिँ सुपथ मूल्य पसल सञ्चालनमा ल्याई उपभोक्ताहरूलाई सस्तो मूल्यमा चाहिँ सामानहरू बिक्री वितरण गर्दै आइरहेका छौँ।
हस्, यो महत्त्वपूर्ण जानकारीको लागि तेजबहादुर सर यहाँलाई धेरै धेरै धन्यवाद र हामी थप विषयमा आगामी दिनमा पनि कुराकानी गर्नेछौँ। जानकारीको लागि धन्यवाद।
धन्यवाद। म तपाईँलाई पनि र तपाईँको टेलिभिजनलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ए हरिताले रङ्ग नैताल होइ किनी ल्याए, ए हरिताले रङ्ग नैताल होइ किनी ल्याए, ए मनै चुटी भङ्ग भेट भयो लड्यालीसँग, ए मनै चुटी भङ्ग भेट भयो लड्यालीसँग। नमस्ते हजुर, तपाईँ सबैलाई साइन अनुसारको ढोक दिएँ, प्रणाम गरेँ। म अछामी बड्डो, तमी अहिले हेर्न लागेका छौ जनबोली खबर। सबैले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हजुर, जनबोली खबरलाई मेरो अनुरोध छ, अछामी बड्डाको अनुरोध छ।